जिल्ला प्रशासन कार्यालय उदयपुरले बजार अनुगमन गरेको छ। म्याद गुज्रेका सामग्री, अवैध सामान सञ्चालित पसलहरू मापदण्ड अनुसार सञ्चालन भए नभएको परीक्षण गर्न अनुगमन गरेको हो। प्रशासनको टोलीले बुधबार र बिहिबार उदयपुरको कटारी र घुर्मी बजारका विभिन्न स्थानका 39वटा पसल अनुगमन गरेकामा 2वटालाई कारबाही गरेको छ। कारबाहीमा पर्नेमा श्रवण किराना जनरल स्टोर कटारी र राहुल जनरल स्टोर घुर्मीलाई 5-5 हजार जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरका स्थानीय प्रशासन शाखा प्रमुख विमल कुमार राणाले जानकारी दिनुभयो। अन्य पसललाई भने तत्काल सुधार गर्न निर्देशन दिँदै सचेत गराइएको राणाको भनाइ छ। अनुगमनको क्रममा खाद्यान्न पसलको अनुगमन गरिएको हो। अनुगमनको क्रममा म्याद गुज्रेका 56,000 बराबरको सामग्री नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जानकारी दिएको छ। प्रशासनको संयुक्त बजार अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय उदयपुर, इलाका प्रशासन कार्यालय कटारी, घरेलु कार्यालय, करदाता सेवा कार्यालय, खाद्य तथा गुण नियन्त्रक नगरपालिका, इलाका प्रहरी कार्यालय कटारी र उद्योग वाणिज्य संघ कटारीको समेत सहभागिता रहेको थियो।